समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
1934 सालमा जन्मेका लीला कुमार थापा, जो एसयुएमआई स्कुल साथै रकभेल स्कुलका भूतपूर्व शिक्षक थिए भने आज उहाँको अन्तिम दाह संस्कार यहाँको लाबरबोटेमा भएका छन्। उनको मृत्युले कालिम्पोङलाई नै शोकित बनाएका छन् भने शैक्षिक संस्थानहरूले पनि गहिरो शोक प्रकट गर्दछन्। उहाँको मृत्युमा स्पर्श परिवार पनि गहिरो शोक प्रकट गर्दछ। उनको अन्त्येष्टि कार्य 1 मार्चमा हुने भएको छ। Indian Red Cross Society Sub Division Branch कालिम्पोङले हिजो मात्र बित्न भएका महान समाजसेवक, लेखक, बङ्गरत्न पुरस्कारले सम्मानित केपी मल्लको मृत्युमाथि गहिरो शोक प्रकट गरेका छन् भने कश्मीर पुलवामा शहीद बनेका सुरक्षाकर्मीहरूप्रति पनि हार्दिक संवेदना प्रकट गर्दछन्। सोही विषयबारे समाजसेविका ज्योति कार्कीले यसरी जानकारी गराएकी छन्।
Indian Red Cross Society Sub Divisional Branch, हामी चाहिँ आज यहाँनिर हाम्रो जो रिटायर्ड मेजर मल्ल, जसलाई हामीले हिजो मात्रै उहाँलाई हामीले गुमायौँ है, उहाँको डेथलाई कन्डोल गर्नुको लागि, किनभने उहाँ जस्तो एउटा श्रेष्ठ है, हाम्रो एउटा प्राइड हो हाम्रो सोसाइटीको। उहाँले 22 years as district secretary Indian Red Cross Society दार्जिलिङमा गर्नुभएको हो र उहाँ जस्तै हाम्रो ओबिदास अङ्कलले पनि आज 23-24 वर्ष हुँदैछ र यस्तो व्यक्तित्वहरू जसले चाहिँ अब हामीलाई सोसाइटीलाई लिड गर्नुपर्छ र हाम्रो यङ जेनेरेसनलाई पनि एउटा इन्सपिरेसन, उहाँहरूले काम गरेको देखेर अझैसम्म टिल the and है। अब मेजर मल्लकै कुरा गर्नु पऱ्यो भने आज उहाँ जब उहाँ बित्नुभयो तबसम्म पनि he was still working र त्यसरी नै हामीसँग अहिले ओबिदास अङ्कलहरू पनि काम गरिरहेको छ। र I think यो एउटा यति जुन चाहिँ एउटा डेथ छ है, त्यसलाई हामीले उहाँलाई we will miss him अनि हामी कन्डोलेन्स उहाँको फ्यामिलीलाई दिन गइरहेको छौँ। र अब हाम्रो यहाँ रेड क्रसका जो हाम्रो सेक्रेटरी हुनुहुन्छ, हाम्रो चेयरम्यान एसडिओ साहब हुनुहुन्छ, हाम्रा यहाँ रोमा म्याम हुनुहुन्छ, हाम्रा डाक्टर सरोजा राई, हामी सबैजना चाहिँ एउटा कन्डोलेन्स एउटा लेटर, हाम्रा एसडिओ अहिले बिजी हुनुहुन्छ सर चेयरम्यान, र उहाँसँग हामी यो चिठी बनाएर चाहिँ हामी उहाँको घर परिवारलाई भेट्नु जानेछौँ। अनि विशेष गरी चाहिँ मेजर मल्लको जुन चाहिँ यो डेथ छ त्यसलाई चाहिँ एउटा सम्पूर्ण हामी एउटा उहाँको फ्यामिलीले मात्रै होइन, हामीले पनि यसलाई हामी मनन हाम्रो मनमा पुरा आघात परिरहेको छ। हामीले उहाँको जुन चाहिँ काम छ त्यसलाई आज हामी सम्झना गरिरहेको छौँ। र अर्को कुरो चाहिँ यसरी नै हाम्रो बुजुर्गहरू जो अहिले पनि काम गरिरहेको छ, I think बितेर गएपछि मात्रै हामीले माया गर्ने इज्जत नगरेर अहिले उहाँहरू यत्रो एजमा पनि हाम्रो विदास अङ्कल यहीँ हुनुहुन्छ होइन, हाम्रो ब्रिगेडियर गुरुङ हुनुहुन्छ र हामीले उहाँहरूलाई जिउँदो हुँदा पनि हामीले चाहिँ इज्जत गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। हाम्रो जुन चाहिँ 14 फेब्रुअरी 2019मा जुन चाहिँ पुलवामा 46जना जो हाम्रो सिआरपिएफ जवानहरू शहीद भए, उहाँहरूको फ्यामिलीलाई, किनभने उहाँहरूले हाम्रो निम्ति हामी राम्रोसँगले सुरक्षितसँगले शान्तसँगले यहाँ बसिरहेको छौँ, it's all because of them. र उहाँहरूले चाहिँ एउटा हाम्रो एउटा देशको सुरक्षा, हाम्रो सुरक्षा गर्दै उहाँहरू आज शहीद भए। उहाँहरूप्रति पनि हामी हाम्रो मन हामी उहाँहरूलाई पनि श्रद्धा हामी है उहाँहरूलाई चढाउन चाहन्छौँ। सँगसँगै उहाँको फ्यामिलीलाई पनि हामीले नचिने पनि हामीले नदेखे पनि तर ईश्वरसँग हामी प्रार्थना गरिरहेको छौँ। उहाँहरूको जुन चाहिँ परिवार उहाँहरूले गुमायो, त्यो गुमाउने जुन चाहिँ छ त्यसलाई सहने एउटा शक्ति उहाँ ईश्वरले उहाँहरूलाई प्रदान गरौँ। अनि सँगसँगै जो शहीद भएर गए उहाँहरू त है उहाँहरू जानुभयो, तर सँगसँगै जति पनि अहिले कतिजना हस्पिटलमा बिमारी भइरहेको छ, कति उपचार लिइरहेको छ र उहाँहरूलाई पनि ईश्वरले चाहिँ उहाँहरूलाई एउटा स्पिडी रिकभरी दियोस् भन्दै आज हामी यहाँनिर Indian Red Cross Society Sub Divisional Branch मात्रै नभएर एउटा कालिम्पोङकै समग्र कालिम्पोङलाई समेटेर चाहिँ हामी एउटा हाम्रो यो जुन चाहिँ ईश्वरसँग चाहिँ प्रार्थना राख्न चाहन्छौँ। धन्यवाद।
सरलाई चाहिँ हामीले वर्षमा एकखेप भेट्थ्यौँ। अनि अब उसँग वार्ता गर्दाखेरि चाहिँ हाम्रो मल्ल सर चाहिँ एकदमै सिम्पल, हाँसिरहने, अनिखेरि साह्रो साह्रो कामलाई पनि सजिलो पाराले नै सुल्झाउने। त्यसरी मेरो अब उसकोसँग पर्सनल इन्टरेक्सन हुँदाखेरि मैले अब अनुभव गरेको। अनि आज चाहिँ अब यो दिन यो दुःखको खबर सुन्दाखेरि चाहिँ नराम्रो लाग्यो। त हामी परिवारहरूलाई पनि अलिकति शक्ति दिउँ, उनीहरूले पनि अब त्यो झेल्ने चाहिँ उनीहरूले एउटा शक्ति चाहिँ पाउन् भनेर फ्यामिलिजहरूलाई चाहिँ कन्डोलेन्स गर्नुको लागि चाहिँ हामी यहाँनिर भेला भएको हौँ। Thank you.
आपा चलचित्रको दोस्रो गीत साँझ परेपछि कालिम्पोङ अगस्टिन स्कुलमा आज भव्यपूर्वक विमोचन भएको छ। पहिलो गीतले नै सबैको मनलाई छुइसकेका छन् भने दोस्रो गीतले पनि सबै श्रोता वर्गहरूको मन अवश्य नै छुनेछन्। आपा चलचित्रका निर्देशक अनमोल गुरुङको मिठो चलचित्र आपा कहिले आउने हो भनी सबै हेर्न जिज्ञासा बोकी दर्शकहरू पर्खिरहेका छन् भने आजको गीत विमोचनबारे आपा चलचित्रका निर्माता रुदेन लेप्चाले पनि आफ्नो सम्बोधन यसरी राखेका छन्।
मेरो मित्रहरू, पत्रकार भाइ बहिनीहरू, यसरी यो दिन हामीले देख्न पायौँ। धेरै दिनदेखि यस गीतका रिलिजलाई लिएर हामीले सोचिराखेका थियौँ र यो दिन यहाँका स्टुडेन्ट्सहरूसँग मिलेर यो गीतलाई रिलिज गर्न पाउँदा मैले आफूलाई गर्व महसुस गरेको छु। र विशेष आदर यहाँका टिचर्सहरूले हामीलाई यो जुन मौका प्रदान गर्नुभयो, म प्रोड्युसर आपा फिल्मको हैसियतले तपाईँहरूलाई विशेष धन्यवाद प्रकट गर्छु। र आपा फिल्म यहाँका स्टुडेन्ट्सहरूको जीवनसँग सम्बन्धित फिल्म हुनैसक्छ, यहाँका टिचर्सहरूको जीवनसँग कहीँ कतै मिल्नै सक्छ, अनि हाम्रा समाजका विभिन्न वर्गका कहानी र जीवनका घटित घटनाहरूसँग मिल्नै सक्छ। निश्चय नै यस फिल्मले हाम्रो समाजलाई बाउ अनि छोराको बिचको काहीँ विपरीत सम्बन्धहरूलाई सुल्झाएर समाजलाई एउटा नयाँ परिवर्तन दिन्छ भन्ने कुरामा हामी आशावादी छौँ। निश्चय नै फिल्मका डाइरेक्टर अनमोल गुरुङले यस दिशातर्फ इङ्ग्लिस स्कुल पढ्ने नानीहरूप्रति कहिलेकाहीँ आजका गार्जेन्सहरू डराउने गर्छ, कतै हाम्रा छोराहरू छोरीहरू इङ्ग्लिस पढेर अड्तैले हुँदैन भन्ने खालका हाम्रा सङ्कीर्ण सोचहरू पनि हाम्रो समाजहरूमा हिजोका दिनहरूमा हामीले अनुभव गरेका कुराहरू छौँ। तथापि अनमोल यस स्कुलबाट पढेर समाजका ती हिडन कुराहरू अर्थात् समाजका ती कुराहरू जसले समाजलाई सुधार्नुपर्छ भन्ने दिशातर्फ उसको कथाहरूमा चित्रित गरेको छ अनि यस फिल्ममा फिल्माएको छ। यसले यो पिक्चरसँग, यस फिल्मसँग निश्चय नै तपाईँको जीवनहरूलाई कता कता पाउनुहुनेछ भन्ने कुरामा म आशा राख्छु। र निश्चय नै आजको दिन हामीले यसरी पनि च्यालेन्जिङ छ कि कालिम्पोङकै नानीहरूलाई हामीले यस फिल्ममा एउटा डेब्यू दिएका छौँ। निश्चय नै सम्पूर्ण स्टुडेन्ट्सहरूले उनीहरूको जीवनमा आफ्नो भविष्यहरू देख्न सक्नुहुन्छ। उनीहरूले खेलेको एक्टिङहरूमा भविष्यको दिनहरूमा आफूलाई पनि हिरो अनि हिरोइन बनाउँछु भन्ने सपनाहरू देख्न सक्नुहुन्छ भन्ने कुरामा म आश्वस्त छु। त्यसोले निश्चय नै अब उपरान्तको भागहरू सम्पूर्ण स्टुडेन्ट्स, टिचर्स अनि सम्पूर्ण भ्युवर्समाथि समर्पण गर्न चाहन्छौँ यस गीतद्वारा कि हामीले बनाएको यस पिक्चर, यस फिल्मले कति सफलता पाउँछ। आज उपरान्तका दिनहरू सम्पूर्ण स्टुडेन्ट्सहरू, टिचर्सहरू र सम्पूर्ण हाम्रो भ्युवर्समाथि समर्पण गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
उपकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।